हाम्रो देशमा विदेशी सेना आउन दिनु भएन। अब जनता आफै सडकमा उत्रिनु पर्यो यो विदेशी सेना रोक्नलाई। त्यसले गर्दाखेरि यो विदेशी सेना रोक्नको लागि यो देश भनेको तपोभूमि हो। म यो सरकारमा जाँदिनँ। यो सरकार पनि फेलियर भएपछि सम्हाल्ने मान्छे चाहिन्छ कि चाहिँदैन? प्रधान सेनापतिज्यू भोलि
त्यति बेला हुकुमको एक्का चाहियो।
हो, त्यतिखेर भोटेको एक्का चाहियो कि चाहिएन? भनेपछि भोटेको टेक्का, भोटेको बादशाह नचलाउनुहोस्। अहिले देशलाई अन्तिम घडीमा पर्दा दुर्गा प्रसाई उभिन्छ। सुकै बस्नुहोस् न कुर्सीमा, तर नेपाली नागरिकका माग पुरा हुनु पर्यो। बङ्गलादेशमा अमेरिकाले कठपुतली ल्यायो होइन, युनुस अन्सारी सँगसँगै सेना पनि ल्यायो होइन, अब जान्छ। यो सबै गराउने काम नै बालेनको अहिले सिद्ध्याउने। र एउटा कुरो, बालेनलाई देउता देउता भगवान भन्नेले नि, बालेन भनेको जो दोस्रो जेनलस्की हो, यो हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्। जहाँ पश्चिमाहरू आएर पस्छ हुने नै त्यही हो। यो पश्चिमाले रोपेको जुन बिजन छ नि फलेको बिरुवा, पश्चिमाले रोपेको बिरुवा फलेको हो यो। इराकमा सद्दाम हुसेनलाई अमेरिकाले सिद्ध्याउँदै थियो, त्यहीँको कानुन ल्याएर इराकमा सद्दाम हुसेनलाई मार्यो। तर आज त्यही ठाउँका जनताहरू 15, 16, 20 वर्ष पछाडि नि सद्दाम हुसेन खोज्दैछन्। लिबियामा कर्नेल गद्दाफीलाई त्यसै गरेर मारियो। आज त्यहाँका जनताहरूले कर्नेल गद्दाफी नै खोज्न थाले फेरि। अहिले मलाई माफिया भन्नेले राम्रोसँगले बुझे होइन।
शुभकामनाका सन्देश सुनाइदिनुहोस् न पहिला।
नमस्कार सम्पूर्ण देशमा रहने विदेशमा रहने मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नजिकै गरेको विजयादशमी तथा शुभ दीपावली र छठको एकमुष्ट मङ्गलमय शुभकामना भन्न चाहन्छु। र मेरो कुरा के हो भन्दाखेरि गुलाबको प्रतीक भनेको के हो भने प्रेम हो। गुलाब मायाले साटासाट गरिन्छ। जमरा र रातो अक्षताको प्रतीक भनेको के हो भने आफूभन्दा ठुलाले आफूभन्दा सानालाई टिको लगाएर आशीर्वाद दिएर कानमा जमरा लगाइन्छ। र मखमली फुल र सयपत्री फुलको प्रतीक भनेको के हो भन्दाखेरि दाजु र बहिनीको या दाजुभाइ दिदीबहिनीको बिचको सम्बन्धलाई झल्काउँछ। यो सालको दसैँ, हिजोको दसैँ जसरी मनाए पनि यो सालको दसैँ हृदय विदारक छ मान्छेको। अस्ति गएको 23 गते, भदौको 23 गते र 24 गते भएको जुन बच्चाहरूको हृदय विदारक घटनाको रगत, आलो रगत सुकेको छैन, तैपनि हामीले मन मिचेर यो विजयादशमी, यो शुभ दीपावली र छठ पर्व मनाउन जो हुनुहुन्छ मनाउँदै गर्नुहुनेलाई शुभकामना दिँदै म अरू मेरा कुराहरू केही राख्न चाहन्छु। यो किन भयो, किन यी बच्चाहरूले आज संसद भवनमा गएर होइन एउटा होम हुन्छ नि जग्गे, जग्गेमा चरु होमिए जस्तो किन होमिनु पर्यो? ब्राह्मणहरूले चरु होमे जस्तो यो सरकारले बच्चाहरूलाई किन त्यहाँ लगेर होम्यो? आखिर नेपाली नागरिकहरूले त गणतन्त्र ल्याइदिएकै थिए होइन, र राजाले पनि देश छोडिदिएकै थिए, सत्ता छोडिदिएकै थियो, किन होमिनु पर्यो? र म आज एउटा कुरा तपाईँहरूलाई सम्झाउँदैछु, जहाँ पश्चिमाहरू आएर पस्छ हुने नै त्यही हो। यो पश्चिमाले रोपेको जुन बिजन छ नि फलेको बिरुवा, पश्चिमाले रोपेको बिरुवा फलेको हो यो। त्यसले गर्दाखेरि मैले पहिल्यैदेखि भनेको, जतिखेर इराकमा सद्दाम हुसेनलाई अमेरिकाले सिद्ध्याउँदै थियो, त्यहीँको कानुन ल्याएर इराकमा सद्दाम हुसेनलाई मार्यो। तर आज त्यही ठाउँका जनताहरू 15, 16, 20 वर्ष पछाडि नि सद्दाम हुसेन खोज्दैछन्। हेर्नुहोस्, लिबियामा कर्नेल गद्दाफीलाई त्यसै गरेर मारियो। आज त्यहाँका जनताहरूले कर्नेल गद्दाफी नै खोज्न थाले फेरि। किनभने कर्नेल गद्दाफीले के गरेको थियो भने पेटमा भएको बच्चादेखि चियानसम्मको सुविधा दिएको थियो क्या मान्छेहरूलाई, पढ्नदेखि दबाईदेखि लिएर सबै। र तपाईँको लिबियालाई लिबिया बनाएको थियो कर्नेल गद्दाफीले। तर जब त्यहाँ अरू नयाँ नोटको कुरा आउँछ, अमेरिकी डलर नचलाउने अब नयाँ नोट चलाउने भनेर कुरा आउँछ, त्यसको हालत त्यही हुन्छ। र सिरियामा बसर अल असादलाई जसरी खेदियो, आज के शान्ति भयो त सिरियामा? झन उदण्ड भयो। राजालाई खेदियो यो देशबाट, हैन? आज मैले दुःखका साथ भन्नुपर्छ, राजालाई यो देशबाट खेद्दाखेरि नि आज 18-20 वर्ष पछाडि नि यही देशका जनताले राजा खोज्न थाले, धर्म खोज्न थाले। किन खोज्न थाले भनेपछि राजाले यो देशलाई मिलाएर राखेको थियो, धर्मले यो देशलाई मिलाएर राखेको थियो। वैदिक हैन, किराँत सहित वैदिक सनातन धर्म थियो, धर्मले बाँधेको थियो, राजाले मिलाएको थियो। त्यसले गर्दाखेरि म तपाईहरुलाई के भन्छु भने, मैले भने नि बालेनजीको कालो चस्मा पछाडिको राज भनेको के हो भन्दाखेरि नि देखियो होइन? देखियो कि देखिएन? सुशीला कार्कीहरू, ओम अर्यालहरू यो देशमा मेडिकल शिक्षा पढाउनु हुँदैन, नर्सिङ पढाउनु हुँदैन, +2 माथिको पढाइ बन्द गर्नुपर्छ भनेर लाग्ने पश्चिमाहरूको डिजाइनर हुन् भनेर मैले भन्दाखेरि होइन मलाई माफिया भन्थे। अहिले मलाई माफिया भन्नेले राम्रोसँगले बुझे होइन?
हजुर हजुर
बुझे होइन? त्यसले गर्दाखेरि म तपाईहरुलाई एउटा कुरा के भन्छु भने, यो सालको दशैं दुःख सुख जसरी मनाउने मनाऊ र दशैँ तिहार र छठ पछि हुने यो तस्कर लगायत यी दलहरू लगायत यो अब त हामीले सिधै के गर्यौँ भनेदेखि हाम्रो देशमा विदेशी सेना आउन दिनु भएन। अब जनता आफै सडकमा उत्रिनु पर्यो यो विदेशी सेना रोक्नलाई। त्यसले गर्दाखेरि यो विदेशी सेना रोक्नको लागि सबैलाई माता दुर्गाले शक्ति दिउन्। माता दुर्गाको भक्ति गर तिमीहरू, माता दुर्गाले मात्रै हो पार लाउने। र म एउटा कुरा के भन्छु भने, यो देश भनेको देवभूमि हो, यो देश भनेको तपोभूमि हो, ऋषिहरूले बास गरेको, भगवानहरूले बास गरेको भूमि हो। त्यसले गर्दाखेरि अब यो देशमा विदेशीहरूले आएर त्रिशूल गाड्न खोज्छन् भने विदेशीहरूका छातीमा अब नेपाली जनताले त्रिशूल गाड्छन्।
हजुर। दुर्गा दाई एउटा कुरा सोधिहालेँ यहाँलाई।
त्यो दिन आउँदैछ।
मानिसहरू आन्दोलन गर्छन्, लडाइँ गर्छन्, राजनीति गर्छन्, आवाज उठाउँछन्। तपाईँ हिजो अस्ति भर्खर प्रधान सेनापतिले बोलाएर प्रधानमन्त्री खानुहोस् भन्दा प्रधानमन्त्री किन लिनु भएन, मन्त्री किन बन्नु भएन, यो कुरा चाहिँ खोलिदिनुहोस् न।
मैले मेरो विरोधै यो देशमा सेना आउन नदिने सँगको विरोध हो नि त। जसले एमसिसी पास गराउनलाई सहयोग गरे, जसले एसपिपी पास गराउनलाई अब सहयोग गरेर सेना ल्याउन खोज्दैछन्। जस्तो तपाईँलाई भन्छु, बङ्गलादेशमा अमेरिकाले कठपुतली ल्यायो होइन, युनिस अन्सारी सँगसँगै सेना पनि ल्यायो होइन। अब जान्छ तपाईँको 3 ठाउँमा सेना राख्दैछ, एउटा मेचीमा, यतापट्टि उत्तर चिन, उता सिक्किमदेखि लिएर वेस्ट बङ्गाल हेर्नलाई, बिचमा काठमाडौँ, पश्चिममा धनगढीमा राख्दैछ उत्तर र दक्षिण हेर्नलाई। र यहाँ म तपाईँलाई भन्दैछु, त्यहाँ पनि आउँछु, प्रधान सेनापतिको कुरामा पनि आउँछु। यहाँ सेना राख्ने योजना अन्तर्गत त्यो भएको कारणले गर्दाखेरि, यो पश्चिमाको डिजाइनमा भएको कारणले गर्दाखेरि मैले प्रधान सेनापतिज्यूलाई के भने भने, म यस्तो सरकारमा जान्न। हुन त मैले उहाँलाई त्यो भनिनँ, मैले आफूले बुझेर म यो सरकारमा जाँदिनँ। यो सरकार पनि फेलियर भएपछि सम्हाल्ने मान्छे चाहिन्छ कि चाहिँदैन प्रधान सेनापतिज्यू भोलि?
त्यति बेला हुकुमको एक्का चाहियो।
हो, त्यतिखेर भोटेको एक्का चाहियो कि चाहिएन? भनेपछि भोटेको टेक्का, भोटेको बादशाह नचलाउनुहोस्, अहिले रहन दिनुहोस् भनेर मैले आवश्यक पर्यो भने देशलाई अन्तिम घडीमा पर्दा दुर्गा प्रसाई उभिन्छ।
यहाँले यो 20 लाख रुपियाँ मिनाको जुन आवाज उठाइराख्नु भएको छ, तिनीहरूले त म प्रधानमन्त्री भएको भोलिपल्ट उज्यालो हुने बित्तिकै 20 लाख रुपियाँ मिना गर्छु पनि भन्नुभयो। यस्तो अवस्था आएको थियो कि राजालाई पनि लर थपक्कै राज संस्था राख्न मिल्ने जुन जेनजी आन्दोलन पश्चात दुर्गा दाई पनि त्यो ठाउँमा मन्त्रालयमा गएर बस्ने अवस्था आइरहेको अवस्थामा चाहिँ किन फेरि छठ पछाडि चाहिँ आन्दोलन गर्छु भन्दै हुनुहुन्छ?
होइन नि, मैले अघि त्यही कुरा तपाईँले बुझ्नु भने अघि नै सकिगयो नि। यो पश्चिमाहरूको डिजाइनमा भएको सरकार हो। जेनजी आन्दोलन ठिक थियो अघिल्लो दिनसम्म, अघिल्लो दिन पनि 2 घन्टासम्म ठिक थियो। जब 2 घन्टा पछाडि घुसपेट भयो नि, ठिक थिएन त्यहाँ। त्यस पछाडि पश्चिमाहरूले सबै तयारी गरेर घुसाइसकेको थियो। त्यसले गर्दाखेरि यसमा जानु भनेको राजाले बुझिवरी म पनि आउँदिनँ, म पनि राजाले भन्नुभयो, मैले त बुझिवरी म त चाहिँ गर्दै गर्दिनँ भनेर भने।
अर्थात् राजा राजगद्दीमा बसेपछि दुर्गा दाई पनि प्रधानमन्त्रीको कुर्सीमा बस्ने तयार भएको हो।
होइन, त्यस्तो त नभनौँ, अब जोसुकै बस्नुहोस् न कुर्सीमा, तर नेपाली नागरिकका माग पुरा हुनु पर्यो, नेपाली नागरिकका माग सम्बोधन हुनु पर्यो, त्यति हो।
र तपाईँले के बुझ्नु भने नि, अब यो देशमा धेरै चाँडै जनताले खोजेको होइन, भनौँ न बौद्ध किराँत सहितको जनताले खोजेको जनताको प्यारो सरकार स्थापना हुन्छ, त्यति हो कुरा।
अब फागुन 21 गते चुनाव गर्ने भन्दैछन् दाई, तपाईँ पार्टी पनि खोल्छु भन्दै हुनुहुन्छ, पार्टीको नाम के राख्नुहुन्छ र पार्टी चाहिँ कहिलेसम्म खुल्छ दाई?
होइन, अहिले फागुन 21 गते चुनावै हुँदैन नम्बर 1।
के कारणले रोकिन्छ?
अनि त्यही जम्मा केपी ओलीलाई हटाएर सुशीला कार्की आएपछि कसरी हुन्छ? कि त केपी ओलीलाई हटाइसकेपछि नि राष्ट्रपतिलाई निलम्बन गर्नु पर्थ्यो, संविधान निलम्बन गर्नु पर्थ्यो, अनि यही संविधानमा टेकेर चुनाव गराएर अनि आउने संविधानले कार्यकारी बनाउने भनेर भनेपछि अनि यो चुनाव हुने कुरो हो। ऊ केपी ओलीलाई हटाउने खेल जस्तो मात्रै देखियो नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो चुनाव हुँदैन, अहिले चुनाव हुनु पनि हुँदैन, चुनाव हुँदैन पनि।
अर्थात् जेनजीले भनौँ न 50% तपाईँको माग त पुरा गर्यो नि, ठुला नेताहरू जति थिए नि,
होइन, जेनजीले पुरा गरेको होइन, हामीले उठाएर ल्याएर मान्छे कन्भिन्स गरेर कम्बोडियादेखिका फाइल ल्याएर देखाएकोमा के जेनजीले पुरा गर्यो? हामी सबैजनाले सबै भ्रष्टाचार विरुद्ध लागेका थिए, त्यो जेनजी मात्रै गएका थिएन नि, अरू सबै पनि त गएका थिए नि।
नैतिक समर्थन थियो यहाँको,
मेरो नैतिक समर्थन पुरै थियो,
यहाँका आफ्ना कार्यकर्ता नि पठाइदिनु भयो त्यो आन्दोलनमा?
मैले कार्यकर्ता पठाइनँ, त्यो म हावा कुरा गर्दिनँ। नैतिक समर्थन थियो, मान्छे जेनजी मात्रै के 14 वर्ष मुनिका मात्रै थिए त?
थिएनन्।
सबै थिए नि। भ्रष्टाचारले नि 14 वर्ष मुनिकालाई गाँजेको, 28 वर्ष मुनिकालाई गाँजेको होइन नि त, भ्रष्टाचारले सबैलाई गाँजेको। यो जेनजी भनेर चाहिँ यिनीहरूले नाम फैलाएको हो। यो सबैको कारक के हो भने यो आन्दोलन तुहाउने र यो सबै गराउने काम नै बालेनको हो, अहिले सिद्ध्याउने। र एउटा कुरो, बालेनलाई देउता देउता भगवान भन्नेले नि, बालेन भनेको जो दोस्रो जेनलस्की हो, यो हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्। र बालेनजीलाई सोसियल मिडियामा मुन पराएर हामीलाई मुख छाड्नेले नि बालेनभित्रको चस्माको राज अब भेट्दै जान्छन्। ल
अब दुर्गा दाई जाँदा जाँदै अन्तिममा देशका जनताहरूले चाहिँ कार्यकारी प्रधानमन्त्री खोजेका छन्, त्यसमा हाइलाइटमा चाहिँ अहिले जेनजी पुस्ताले चाहिँ तपाईँकै नाम पनि अगाडि आउन सक्छ, बालेनको नाम आउन सक्छ, रवि लामिछानेको नाम आउन सक्छ। यी यस्ता व्यक्तिहरूलाई चाहिँ जनताले चाहिँ कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री खोजिराखेका छन्। यस्तो कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष आयो भने तपाईँ के गर्नुहुन्छ?
होइन, कार्यकारी प्रधानमन्त्री हुने भयो भने त चुनावमा गइहाल्छ नि, तर चुनावमा जानको लागि त पहिला संविधान संशोधन हुनु पऱ्यो नि। अब संविधानै संशोधन नहुने भएपछि कसरी तपाईँको चाहिँ ऊ हुन्छ?
अब यो संविधानले के, संविधान नै राम्रो छैन भनेर सिंहदरबार जलाइसकेका छन्। अब संविधान
त्यही त अब यो एकछिन, यो सरकारले संविधान चेन्ज गर्दैन, अस्ति सुशीला कार्कीले भनिसक्नुभयो होइन, भनेपछि चुनावै हुँदैन, चुनाव नहुनेपछि कार्यकारी नै हुँदैन। यो संविधानले त के दिएको छ भने नि, दलहरूलाई फेरि चुनाव लडेर बहुमतको प्रतिस्पर्धाले प्रधानमन्त्री हुनेछ, त्यही चुनाव गराउँछु भनेको छ त। त्यसले गर्दाखेरि नि यो लामो कुरो गरेर फाइदा छैन। अहिलेलाई नमस्ते, फेरि भेटौँला।
हस् हस् दाइ, धन्यवाद।